लड्नु चाहिँ भएन है मिजु, राम्रोसँग समात है। ल कसम कामै लागेन नि। लड्यो यो, हामी लड्न पनि लड्छौँ क्या फेरि। लासो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा है। आजको नयाँ भिडियो सुरु भइसकेको छ यता बेनी बजारबाट। टक्क बेनी बजार आइपुग्यो हामी। अनि आज पनि हिजो राति हामी मिलनकोमै आएर बसेको थियो। अनि हिजो चाहिँ बसेपछि अब त्यहीँबाट भ्लग स्टार्ट नगरिकन मैले चाहिँ यता आएर भ्लग स्टार्ट गरेको। आज पनि सेम एज युजुअल टक्क मिलने र मिलनेको भाइ छ पछाडि अगाडि 220मा, सरी, अनि मिजु हुनुहुन्छ बिचमा, अनि पछाडि चाहिँ प्रशान्त र म छु होइन। यसो हाँस्दै गएँ गाइस, फेरि कहिले काहीँ हाँस उठ्दो रहेछ। अनि अब यहाँबाट हामी कहाँ जानु लाग्यो भन्नु पर्दाखेरि खासमा चाहिँ हामी जाने घोरेपानी हो। घोरेपानी जाने रुट चाहिँ यतापट्टि माथिबाट पनि जान मिल्छ होइन, तर हामी पहिला घोरेपानी जानुभन्दा अगाडि चाहिँ कुस्मा जाने भनेर विचार गरेको के। दिदी what is this यार, यता हेर्दै नहेरिकन हिँडिदिने। अब फर्स्टमा चाहिँ हामी कुस्मा जान्छौँ, अनि कुस्माको खोइ कता कता घुम्ने हो, अनि कुस्मा गएर त्यहाँबाट फेरि रिटर्न ब्याक टु म यता है बेनी आउँछौँ। बेनी आएर चाहिँ त्यहाँबाट घोरेपानी जाने हो। के गरौँ म जाउँ, ओहो घोरेपानी जाने हो। सो यो बाटो चाहिँ म तपाईँहरूलाई अहिले देखाउँदिनँ, डाइरेक्ट कुस्मा पुगेर देखाउँछु, किनभने भिडियो पनि लङ हुन्छ अनि एउटै रुट यताउता देखाउँदाखेरि तपाईँहरूलाई पनि वाक्क लाग्ला भनेर हो। सो पहिला अब कुस्माको देखाउँछु, अनि माथि घोरेपानी जाने नि ठ्याक्क रुटबाट मात्र भिडियो स्टार्ट गर्छु क्या। सो ल फर्स्टमा चाहिँ हामी कुस्मा पुगौँ है त गाइस। ल गाइस है, अहिले चाहिँ हामी मालडुङ्गा भन्ने ठाउँ आइपुग्यो होइन। यहाँबाट चाहिँ हामी बागलुङ जाँदैछौँ। यहाँनिर लेखेको छ welcome to Baglung, nice पारामा है त। अब हामी बागलुङ जिल्ला इन्टर गर्दैछौँ। हामी बागलुङको बाटो नआइकन डाइरेक्ट यता पर्वतकै बाटो आएको, अनि त्यसपछि चाहिँ हामी बागलुङतिर इन्टर गरेको है त गाइस। बेनीबाट पर्वत, पर्वतबाट बागलुङ है त अहिले।
ए खोलैमा ए बगे
ल गाइस यार, हामी चाहिँ यता बागलुङ महोत्सव चलिरहेको रहेछ, एकछिन बागलुङ महोत्सव घुम्छौँ अनि उ गर्छौँ है त। के छ केटा?
एकदम दिलमा चाहिँ एकदम डर लाग्यो मलाई चाहिँ।
ठिक छ? कस्तो गोरु देखा त? ल हामी तिनजना, मिजु चाहिँ अहिले मन्दिर जानुहुन्छ, हामी चाहिँ यता महोत्सव एकछिन छिर्ने अनि त्यसपछि आउने भयो है त। को छ र?
लाग्यो आकाशैमा
ल गाइस यता चाहिँ मस्त लेडिजको भलिबल भइरहेको रहेछ। सो एकछिन हेरौँ मजाले।
एनबिए कप छिरिँदै हेर्नु डायलग आएको छैन।
ओए
ए उडे झैँ लाग्यो ए बाजेको बजाङ
त्यो राम्रो क्या, तर हो
तर होपलेस भयो।
अलि मात्रै भएको छ।
किन फालेको?
राम्रो छ,
अगाडि फाल्दा पनि पछाडि फाल्छ राम्रो रहेछ, होइन राम्रो हान्दो रहेछ।
जम्प पनि रहेछ क्या राम्रो।
ल गाइस फेरि पेट्रोल हाल्न आएको, मेरो थर्ड हो कि फोर्थ हो पेट्रोल हाल्न आएको चाहिँ। अनि अहिलेसम्म हामी 909 किलोमिटर हिँडिसकेका छौँ काठमाडौँबाट आएदेखिबाट। 13 लिटर गएछ भाइको भनेपछि मेरो कति लिटर जान्छ होला? कति लिटर जान्छ? मेरो नि 8-9 लिटर त जान्छ होला हुन। ल यार फेरि 8 लिटर खाएँ। ल गाइस हामी चाहिँ अहिले पोखरे बगरमा है टक्क लागेर खाजा खाने, अनि त्यसपछि बिस्तारै जाने हो। केटा टक्क खाजा भन्दैछन्। दिदी यताबाट हाम्रो घोरेपानी कति टाइम लाग्ला?
बाइकमा 2 घन्टा लाग्दैन, बाटो त खतमै होला है। ठिकै होला। ए हजुर, ए हुन्छ हुन्छ, ल ठिक छ, हस्। सो अलराइट गाइज, हामी चाहिँ अहिले पोखरे बगरमा छौँ। यतापट्टिबाट गएको चाहिँ मुस्ताङ जाने बाटो भयो अथवा हामीले हिजो गएको झर्ना भयो, नार्च्याङ झर्ना जाने पनि यतैबाट हो होइन। थोरै अगाडिबाट नार्च्याङ झर्ना छुट्टिन्छौँ अनि यताबाट चाहिँ हाम्रो मुक्तिनाथ, अप्पर मुस्ताङ सबै यतैबाट जाने हो। सो अहिले चाहिँ हामी यहाँबाट माथि चढेर जान्छौँ घोरेपानी है। आज यो बाटो गएपछि हामी फर्केर चाहिँ यो बाटो आउँदैनौँ, त्यहाँबाट पुनिल हुँदै कता कताबाट डाइरेक्ट पोखरा पुग्ने भनेको छौँ। केटाहरूले भनिहाल्छन् बाटोहरू छ अरे होइन। सो स्वागत छ। यो चाहिँ मेरो पिलियन राइडर हो अनि हाम्रो भाइ टक्क बल भइरहेको नि भाइ होइन। अब बल हान्नुपर्छ फेरि मिज्जूलाई बिचमै त होला नि। Let's go guys, म त लास्टमै होला।
तपाईँ त लास्टमा हो नि, मेरो गार्जियन हो क्या तपाईँ।
सो नाइस नाइस मिज्जू नाइस। ल सही ल, बल पारौँ ल, जाउँ जाउँ जाउँ। यताबाट यो लेखेको छ घोडे पानी भनेर है। कोहीले घोरे पानी भन्छन्, कोहीले घोडे पानी लेख्छन्। What is this guys? यताबाट बवाल पारामा है। अब चाहिँ म मोटो भ्लग गर्छु है। यो यात्राको बारेमा भन्नुपर्दाखेरि यात्रा हाम्रो एकदम रमाइलो भइरहेको छ। हिजो मुस्ताङ गएर आइयो मजाले, एकदमै रमाइलो है। मेन भनेको यसपालि डेस्टिनेसन भन्दा पनि केटाहरूको कम्पनी बवाल छ क्या। मेरो आफ्नो एकदमै फेभरेट फेभरेट मान्छेहरू, फेभरेट फेभरेट साथीहरू है, एकदमै जसलाई चाहिँ मैले धेरै कुराहरू सेयर गर्ने गर्थेँ कलेज टाइममा। जुन कुरा चाहिँ हामीले सक्सेसफुल हुन्छ हुँदैन केही थाहा थिएन। हामीले सबैजनाले एउटा सपना देखेको हुन्छ, के हुन्छ, कतिवटा कुराहरू स्ट्रगल फेजदेखिबाट सबै कुराहरू सेयर गरियो होइन। अब अहिले पनि स्ट्रगल फेजमै हो होइन, त्यही पनि यस्तो मजाले मिलेर आइयो है। अनि फेरि अब अहिले यस्तै हो, ट्रिपहरू गर्नको लागि अलिकति गाह्रो गाह्रै हुन्छ होइन। केटाहरूको छुट्टी भएको बेलामा यसपालि चाहिँ टक्क हाम्रो यो सबै टुरहरू चाहिँ हाम्रो प्रशान्ति र मिलनेले हेरिराखेको छ होइन। किनभने हाम्रो केटाहरू मध्येमा अलिकति मजाले सेटल भइसकेको भनेको दुईजना हो। अनि सुनिल दोस्त चाहिँ अस्ति भर्खरै अस्ट्रेलिया गएको छ होइन। उसलाई चाहिँ एकदम धेरै मिस गरेको छु क्या यो टुरमा है। यो टुरमा ऊ पनि भइदिएको भए यति मजा आउँथ्यो, सुनमा सुगन्ध हुन्थ्यो क्या, एकदमै बवाल हुन्थ्यो है। हामी चारजना अहिले पाँचजना छौँ होइन। हाम्रो मिलनको भाइ हामीसँग नपढे तापनि भाइसँगको लगाव भन्ने कुरा यस्तो बवाल छ कि होइन, यस्तो छुट्टै छ क्या। भाइसँगको हाम्रो बोन्डिङ छ नि यस्तो बवाल छ होइन, यस्तो मिल्छ क्या हाम्रो भाइ। अनि हाम्रो केटाहरू कति जिस्किन्छन्, कति जोक क्र्याक गरियो के गरियो होइन, एकदमै बवाल क्या केटाहरू। अब एकदमै मिल्छ होइन। जे जस्तो सुकै भए पनि यो पललाई चाहिँ हामीले एकदमै धेरै मिस गर्नेवाला छौँ क्या। पछि केटाहरूले कतिचोटि भिडियो पल्टाएर हेर्ला होइन, यो ट्रिप यस्तो भएको थियो भनेर। अझ सुनिलले टाइम टाइममा हेरिरहन्छ होला होइन। अब उसलाई चाहिँ हामीले दह्रै मिस गर्नेवाला छौँ होइन, एकदमै मिस पनि गरिराखेकै छौँ भाइ। एकदमै इच एन्ड एभ्री ठाउँमा चाहिँ ऊ पनि भइदिएको भए अझै यस्तो बवाल मजा आउँथ्यो भन्ने हो। अब अरू साथीहरूलाई त अब त्यस्तो धेरै मेमोरी थिएन, हल्का हल्का त मिस गरिन्छ होइन। तर सबैभन्दा बढी मिस गर्ने भनेको हाम्रो जुन पाँचजनाको ग्रुप थियो कि हाम्रो 11 12मा, त्यो कहानी छुट्टै छ। कुनै पल एकचोटि हाम्रो पाँचजनै सबैजना बसेर गर्न मिल्यो यताउता भयो भने मजाले सबै कुराहरू सेयर गरौँला है। अब अहिले त यस्तै यस्तै हो, मेमोरीहरू क्रिएट गर्ने हिँड्ने त्यही हो मेन कुरा चाहिँ होइन। एकदमै धेरै इमोसनल हुन्छु क्या म जब यो कुराहरू सोध्छु क्या। हाम्रो लगभग 6देखि 7 वर्ष, 6-7 वर्षै भइसक्यो होइन +2 सकेको। त्यसको 6-7 वर्षपछि चाहिँ हाम्रो टाइम मिलेको क्या। कोही कहाँ कोही कहाँ बिजी भयो नि त, सबैजना आफ्नो लाइफमा बिजी थियो, यताउता गर्दै नभेटेको होइन। पर्सानतिर मिलाउने उनीहरू आउँछ, प्रत्येक वर्ष आउँछ अनि आए पछि भेटिरहने हो क्या। तर यसरी राइड भन्ने कुरा चाहिँ फर्स्ट टाइम केटाहरूसँग यस्तो मिलेर गएको क्या। मिलाउनेसँग त म अघिल्लो वर्ष पनि बुटवल लुम्बिनी घुमेर आएको हो होइन। अनि अब पर्सानतिर मिज्जू चाहिँ यसपालि मात्र मिल्यो नि त टाइमहरू। मिज्जूको त के बाइक ट्रिप भनेको त यो फर्स्ट ट्रिप हो नि मिज्जूको। फेरि मिज्जूले खासै त्यस्तो लङ ट्रिपहरू हान्नु भएको छैन, तर पनि मिज्जूले यस्तो बबाल हानेर चलाइरहनु भएको छ कि ह्याट्स अफ के मिज्जू बबाल एकदम। अस्ति पोखरासम्म आउँदाखेरि अलिकति गाह्रो गाह्रो भइरहेको थियो, त्यसपछि ठाउँ ठाउँमा अलिकति गाह्रो भइरहेको थियो मिजुलाई चलाउन होइन, तर अहिले युज टु हुनु भइसक्यो। किनभने मिजु चाहिँ कस्तो हो भने मैले जुन टाइममा बाइक चलाउनै सिकेको थिएन, जुन टाइममा मलाई बाइकै चलाउन आउँथेन नि, त्यो टाइममा मिजु बाइक लिएर हिँड्नुहुन्थ्यो क्या। पहिले मभन्दा 3-4 वर्ष अगाडि नै मिजुले बाइक चलाएर हिँड्नुहुन्थ्यो कि एक्सपिरियन्स थियो, तर धेरै ट्राभल चाहिँ गर्नुभएको थिएन। अनि अब अफरोडिङ धेरै हान्ने बानी नभएर हल्का गाह्रो भएको थियो। अहिले युज टु भइसकेको छ होइन, खासै गाह्रो नै हुँदैन। सबैजना केटाहरू एकदमै मिलनसार क्या लाग्थ्यो होला यार पहिला कलेजमा केटाहरू, अरू केटाहरूले हेर्दाखेरि नि मलाई यिनीहरूको ग्रुप चाहिँ कस्तो खालको हो भन्ने टाइपको हुन्थ्यो नि त। हामी कहाँ कहाँबाट आएर कहाँ कहाँ जोइन भयो होइन, अनि अहिले यस्तो बोन्डिङ मिल्यो कि 11 12मा यस्तो बवाल भयो कि होइन। 11 12 पछि नि हामी 6-7 वर्ष भइसक्यो होइन। 6-7 वर्षपछि भेट्दाखेरि नि हाम्रो चाहिँ कस्तो छ भने पहिल्यैदेखि हामी जुन ततर मम गर्ने, अब तिमी भन्ला तिमी ततर मम गर्ने, जिस्किने, बिल्ला हान्ने चाहिँ त्यो पहिलादेखि जस्तोको त्यस्तै छ क्या। अनि यो कुरा भनेको चाहिँ मलाई अहिले भन्दा पनि अब अहिले नै एकदमै बवाल भइरहेको छ, सधैँभरि यस्तै भइरहेको होस् होइन। अनि मेनली भनेको चाहिँ ए यता हो, मेनली भनेको चाहिँ यो हाम्रो बोन्डिङ छ नि पछिसम्म नै होस् होइन। अनि अर्को भनेको चाहिँ भोलि पर्सि जब सबैले आफ्नो एउटा फ्यामिली बनाइसकेको हुन्छ नि त, जस्तै आफ्नै बिहे गरिसकेको हुन्छ होइन, अब बुढी भइसकेको हुन्छ, बालबच्चा भइसकेको हुन्छ, त्यो टाइममा पनि हामी यस्तै टाइपको भइराख्यो भने चाहिँ बबालै हुन्थ्यो क्या, एकदमै खतरा हुन्थ्यो क्या। यस्तो अफरोडिङ छ होइन, तर पनि मजाले चलाउँदै गफ गर्नु मन लागिरहेको क्या, यस्तो धेरै कुराहरू सेयर गर्नु मन लाग्छ टाइम टाइममा होइन, कहिलेकाहीँ इमोसनल पनि भइन्छ होइन। त्यही हो। अब हाम्रो अब 2-3 दिन मजाले इन्जोय गर्छौँ नि त हामी साथीभाइसँग, अनि त्यसपछि भनेको फेरि एक वर्ष जस्तो गायब नै हुन्छ क्या। अब यिनीहरू दुईजना त अब आउँछ, प्रत्येक वर्ष आउँछ, तर यदि मिजु विदेश जानुभयो अथवा म विदेश गएँ भने कि त अब कुनै कुराहरूमा अड्केर पछि छुट्टी लिन पाएन भने त हामी सबैजना सँगै हुँदैन नि त। अब सुनिले आइपुग्न त अझ धेरै नै टाइम लाग्छ होला होइन, ऊ आउन्जेलसम्म हामी नेपालमै भयो भने मजाले भेट्न पाइन्छ, तर ऊ आउने टाइममा पर्सनतिर मिलाउने हुन्छ हुँदैन भन्ने कुरा हो नि त। उनीहरूको छुट्टी मिल्दैन, उनीहरूले नै एउटा टाइम छुट्टी मिलाएर आउने हो, सकभर धेरै छुट्टी मिलाउँछ होइन। यस्तो खालको साथी हो कि उनीहरू चाहिँ। अब हाम्रो चाहिँ फ्यामिलीलाई टाइम दिएर साथीलाई टाइम दिन समेत टाइम मिलाइदिन्छ क्या टक्क, अझ फ्यामिलीलाई भन्दा बढी टाइम हामीलाई दिइराखेको छ क्या। यसरी सबैजनाले यस्तो मजाले टाइम मिलाएर टाइम दिइराखेको छ केटाहरूलाई है, धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ है। हाम्रो दोस्ती सधैँभरि यस्तै रहिरहोस् त्यही भन्छु है। अफरोडिङ जति नै आए पनि जिन्दगी पनि यस्तै हो क्या, जति अफरोडिङ आए पनि डेस्टिनेसन एकदम बवालै हुन्छ भने जस्तै हो क्या। जति नै कुराहरू भए पनि होइन, हाम्रो फ्रेन्डसिप जहिले नै यस्तै भइराखोस्, यति नै मिलिराखोस्, यति नै बवालवाला बोन्डिङ होस् होइन। मेरो त सपना भनेको भोलि पर्सि यस्तो लङ टुरमा होइन टक्क हाम्रै केटाहरू, अरूसँग त म त्यस्तो साह्रो भन्दिनँ, हाम्रै कलेज केटाहरू मिचु, प्रशान्ते, मिलने, म, अनि त्यसपछि सुनिले टक्क 5जनाको छुट्टा छुट्टै कार क्या, बवालवाला कारमा लाइक मुस्ताङ जस्तो एउटा डेस्टिनेसन, बवाल आफ्नो एउटा फ्यामिली छ भने फ्यामिली टक्क लिएर आएर 5वटा कारमा हिँड्ने सपना छ क्या मेरो त्यो। अब त्यो भन्ने कुरा अब एउटा ऊ पनि हुनसक्छ होइन, हुन पनि सक्छ, पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर एउटा ड्रिम हो क्या। यो पनि एउटा ड्रिम थियो हामीले पहिला देखेको, प्लस टूमा पढ्दाखेरि मुस्ताङ जानुपर्छ केटा, मुस्ताङ सबैजना मिलेर भन्थ्यो क्या। अनि त्यो टाइममा कसलाई के थाहा त होइन, लेभल कहिले बन्छ, कहिले चाहिँ मुस्ताङ जान सकिन्छ भन्ने कुरा। त्यतिखेर त हामी त बाबुआमाले पढाउनु भएको, हामीलाई त कमाइ नै कमाउन थालेको थिएन, थाहा नै थिएन नि कहाँ मुस्ताङ अलि महँगै पर्छ भनेर होइन। अनि अहिले बिस्तारै बिस्तारै पुरा हुँदैछ। मेरो लागि त बेस्ट अफ the best बाटो यही हो क्या। खोइ कताबाट जाने थियो म, मिजुलाई पनि सजिलो हुने गरी गइदिउँ न होइन, मलाई त जताबाट गयो नि एउटै हो। Best of the best. Nice वाला ठाउँ रहेछ नि त। यतापट्टि झर्ना टक्क लगाएर मेरो भिडियोग्राफर प्रशान्ते, यो तलैबाट बिस्तारै आउनु। यस नाइस वाला ठाउँ रहेछ, ठिक छ। ओए कहाँबाट उताबाट आउनु भयो झन्, ठिक छ, केही हुँदैन, जानु त ढुक्कै जान्छ। ल नाइस नाइस राइडर केटो म 1 2 3। यो त्यो एकचोटि अड्केपछि चिप्लिन्छ के, एकछिन ल तहनु ल बिस्तारै।
ल 1 2 3 गो। ल यस, यस्तो हो नि त, एकचोटि अड्केपछि चिप्लिन्छ के, त्यो घुमिरहन्छ नि त, त्यही भएर। तर ठिक छ, ठिक छ, वेल डन, वेल डन मिजु, वेल डन। अब हाम्रो त तान्छ है मिलने, दौड्यो है, दौड्यो है, दौड्यो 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 दौड्यो, ए दौड्यो है, दौड्यो मिलने, त दौडिरह, दौड्यो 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 ह्याकडी।
अड्क्यो नि यो।
अलिकति अड्केको ठिकै हो, फर्स्ट अड्कायो हो, फर्स्ट अड्कायो। मलाई थाकिरह, बुढो भएछ। बाघले घाँस खान्छ भनेर त गर्छु हो, सिकार हो।
सिकार गर्न छोडेको मात्रै हो बुढो।
राम्रोसँग समात है। ल कसम कामै लागेन नि। एडभेन्चर। ए गाइस, के हो के हो अफरोड किङ त लड्क्यो, ल ठिक छ, ठिक छ। ल हिँड्यो हिँड्यो केटा हो, हिँड्यो हिँड्यो। This is the थोरै डिफरेन्स अफ एडभेन्चर एन्ड बाजे। हामी यताबाट घोरेपानी कति टाइममा पुग्ला? घोरेपानी हामी कति टाइममा पुग्ला? ए हस्, बाई बाई। ए हस्, के भन्ने अरे?
उता तान होला यता।
ए
घोरे पानी पो कडा निक्ल्यो त, घोरे पानी पो कडा निक्ल्यो त यार।
हजुर, अँ भने सही रहेछ है, तर बाटो। जाउँ न, अँ ल जाउँ जाउँ मिजु जाउँ।
गर्न आउनु त यहाँ मोबाइलमा।
तर अलिक बढी नै ढल्के त ढल्क्यो, के गर्ने हो, अलिकति माथि रोक्नुलाई। अलि मिजुलाई कम्फोर्टेबल भइरहेको, त्यो खसिहाल्ने त हुँदैन। तर यार साँच्ची है, मुस्ताङभन्दा त घोरेपानी पो ठिक्कको एक्सट्रिम रहेछ है। रोकिन चाहिँ नपरोस् भन्ने कुरो हो। मिजु रोक्नु भयो भने चाहिँ झ्याउ हुन्छ क्या अलिकति। हो नाइस नाइस। बाजे राइट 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 राइट।
भन्नुपर्छ
पर्दैन पर्दैन,
लटमा ढिलो छ कि हो।
अँ पर्दैन पर्दैन, ठिक छ। अँ जान्छ यो मिजु, जाओस् अनि जाने हो कि। लड्दैन मलाई ढुक्कै। ओ यो पो एक्सट्रिम रहेछ त। भयो भयो भयो, एक्सट्रिम घोरेपानी। यस नाइस गाइज, घोरेपानी पो मजा रहेछ है।
तपाईँलाई मजा त हामीलाई के मजा जस्तो अहिले।
होइन एक्सट्रिम चाहिँ यो रहेछ के। हाइट दिदी, यहाँबाट घोरेपानी कति टाइम लाग्ला? लड्यो यो, हामी लड्न पनि लड्छौँ क्या फेरि। हजुर हामी लड्न नै लड्छौँ त्यहाँ। फर्स्ट क्र्यास है आज हाम्रो यो ट्रिपको फर्स्ट, ए होइन सेकेन्ड क्र्यास हो क्या अरे।
यो क्रस भएन।
लड्यो होइन? ए त्यहाँ हेर न म्युजिक हालत। त्यो ब्याग बाँधिदिनुपर्छ होला यार।
यसले नि होइन सँगै हिँड्दै जाने हो क्या, होइन हिँड्दै जाने। ब्याग तान्नु पऱ्यो नि यार। ओइ
ए गेरमा हान्नु भए
गियरमा हाल्यो हो, न्युट्रलमा झट्टै आयो क्या।
खुलेर फेरि मिलाउने हो क्या है मिजु? मान्छेलाई त केही भएन, तर त्यो नर्मल त लड्यो हो।
नर्मल लड्यो कि म त्यो फुलुट्ट पछाडि भ्लगमा आयो।
तर त्यो त मजै हो, भ्लगमा त आयो हाल्यो किन नहाल्नु।
नहाल्नु नहाल्नु।
अँ ल ल
हेर्दै गर।
माथिबाट भिडियो हान्दै गएर
ए यो अलिक लुज भएछ एकछिन ल।
यो चाहिँ यस्तो गरौँ ल एकछिन।
Easy one, man. यो हो नि त। ए गर्ने होइन, मलाई त फेरि बवाल लाग्ने नि यस्तो यस्तै बाटो हो नि त।
बाइक यस्तै
यसकै लागि हो कि यो बाइक बनेको यसकै लागि हो कि? हेर्नु पर्यो नि त, हेर्नु पर्यो नि त, हेर्नु पर्यो। ओइ चिप्लो बाटो रहेछ नि त। आम्मा डेन्जर चिप्लो है। आम्मा टायरै यताउता यताउता भइरहेको छ यार।
भुटानतिर लानुपर्ने
यस्तै हो, जानुपर्छ, जानुपर्छ एकचोटि पछितिर। मिजु हिँड्नु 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 मिजु हिँड्नु हिँड्नु।
अप्पर मुस्ताङ भन्दा पनि यो बाटो
अप्पर मुस्ताङको भन्दा त अलिक खत्तमै रहेछ हौ यो। त्यसमा धुलो भयो नि त्यस्तो धेरै ऊ छैन क्या। लड्नु चाहिँ भएन है मिजु, हामी पनि लड्नु भएन। आउनुपर्छ मिजु, आउनुपर्छ। बाटो चाहिँ डेन्जर रहेछ है। झन्डैले कन्टे हस्ते हस्ते बिस्तारै कहन है मिजु, म आइहाल्छु। हो ल बिस्तारै मिजु, बिस्तारै। यस यस मिजु, you can do it. म चाहिँ बवाल फाला एक्सट्रिमबाट आएको। अरे हस्ते हस्ते हो हो। कस्तो मजाको ट्रेल रहेछ यार, महाकसम यस्तो खतरा लाग्यो। बवाल ट्रेल यार, एकदमै लभ this way यार, love this path, love this बाटो है, एकदमै धेरै बवालवाला। जे होस् मेरो बाइकलाई पनि फिल गरायो के यस्तो मजाले, त टेन्सन नगर, तेरो बाइकको लागि नि मैले ठाउँ बनाइदिएको छु भन्ने टाइपको एउटा सन्देश चाहिँ बबालै पारामा आयो होइन। खतरा लाग्यो क्या गाइस, खतरा। सही हो, सही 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 सही। ल नाइसवाला यार, बवाल खुसी लागिरह। हजुर हजुर। ल गाइस हामी चाहिँ जाँदै गर्दाखेरि शिखा भन्ने ठाउँ गाउँ पुग्यो, शिखा भन्ने ठाउँ पुगेछ क्या। त्यही भएर यसो त्यो भन्नको लागि चाहिँ यसो मैले क्यामेरा अन गरिदिएको है त गाइस है त। फेरि अर्को कन्फ्युज हुने ठाउँ आइपुगेछ गाइस। ओइ ओइ बिस्तारै बिस्तारै हल्का ब्याक गर अनि उता हान न। 220लाई अलिकति गाह्रो पर्ने ठाउँ रहेछ यो। गाइस हामी चाहिँ माथि माथि आइपुगिसक्यौँ। यस्तो खालको बाटो रहेछ बबालवाला। अनि यो बाटो हेर्दाखेरि आमा याङ्ग्रीको याद आइरहेको क्या मलाई, एकदम बबालवाला। टक्क बिस्तारै जाँदैछौँ, चिप्लिने सक्छ होइन। अब यसो पानी हिउँ पऱ्यो भने त बिजोगैवाला बाटो रहेछ होइन। तर बाटो एकदम ठिक छ, रमाइलो। मेरो लागि त बबालै हो एकदमै बाटो, यो बाइककै लागि बनेको जस्तो टाइपको बाटो छ। ल गाइस हामी चाहिँ घोरेपानी भन्ने ठाउँतिर आयौँ भनेको कहाँ हो, कहाँ हो, उता हो कि यता हो थाहा छैन। यहाँ टोइलेट पनि बनाएर छ कि बवाल पारौँ फेरि।
ठिक छ गाइज, ठिक छ, केही छैन। यो बेनी साइडबाट के अरे यो मुस्ताङ जाने बाटोबाट आउँदाखेरि चाहिँ बबाल अफरोड पर्ने रहेछ। सायद यो बाटो अलिक सर्टकट नै हो, सर्टकटै होला, त्यही भने अलिकति त्यही भएर अलिकति अफरोड भएको कि होइन।
यो चाहिँ भोलि माथि पहाड
हो भने सस्पेन्स आयो क्या, यहाँ आएर सस्पेन्स आइदियो कि कहाँ हो होइन होला। ओए यहाँ त ठुलो ठुलो ठाउँ छ त। रिस यही चाहिँ होला हौ घोरेपानी है।
यता चाहिँ होला हौ।
ऊ हिमाल हेर्नु कस्तो बल देखिरहेको थियो उसको घरको माथिपट्टि, ऊ यहाँ देखिनस्?
अँ देखेको कि
कस्तो बल देखिरहेको। ओ my गडमा कसो यस्तो अफरोड गरेर आयो, यहाँ ढलान ढलान छ यार।
माथितिर गएर बस्नु है हामीले।
अँ सुन,
के हो है?
घोरेपानी यही रहेछ। सोध्छ सोध्छ। अँ
के घोरेपानी चाहिँ
उयो माथि रहेछ। ए my God, finally Ghorepani. केटा हो
उ त पुन्यु क्या।
पुनहिल चाहिँ त्यो टावर भएको ठाउँ। ए त्यो टावर भएको ठाउँ चाहिँ पुल हिल रहेछ। ऊ भित्र राख्नु मिल्छ नि त बाइक। ल गाइस फाइनली हामी चाहिँ घोरेपानी पुगिसकेको छौँ। यहाँबाट चाहिँ 15-20 मिनट लाग्छ कि पुनहिल पुग्न। अनि यस्तो यस्तो बस्तीहरू छ। रातिको टाइममा के देखाउनु तपाईँहरूलाई होइन, अब क्याम्प फायर यताउता हुन्छ होला, केही भइहाल्यो भने तपाईँहरूलाई अपडेट गरिहाल्छु। ठाउँमा चाहिँ पुगिसक्यो। बबालवाला एडभेन्चर क्या, मुस्ताङमा जुन कुरा फिल गर्न पाएको थिएन यहाँ आएर फिल गर्नु पायो होइन। टक्क लगाएर यस्तो मजा आयो कि महाकसम। यो मेरै बाइकको लागि बनेको बाटो चाहिँ यही बाटो थियो होइन, एकदम मजा आयो। तर lots of adventure, lots of भन्दा पनि ठिक छ, जे होस् एकचोटि आउनै पर्ने ठाउँ हो, बबालवाला ठाउँ छ। सही हो ल गाइज। ए ल गाइज यस्तो बबाल ठाउँ आइपुग्यो कि टक्कै यतातिर हो। यहाँबाट 45 मिनट जति लाग्छ अरे पुनहिल पुग्न। अनि हाम्रो हिँडाइ अनुसारले चाहिँ के कति लाग्छ के हो थाहा भएन। अनि अहिले चाहिँ तपाईँहरूलाई मैले त्यस्तो साह्रो यताउताको भ्यूहरू मजाले देखाउन सक्दिनँ होला, किनभने रातिको टाइममा अलिकति मजा नदेख्ला। बिहानतिर म तपाईँलाई यस्तो सानो सिनेमेटिक हानेर देखाउनेवाला छु। अहिले चाहिँ सानो हिमालको भ्यू हेर्नु होला है त। यो हिमाल चाहिँ टक्क रातिको टाइममा देखाउने भ्यू हो। सो अल राइट गाइज है, हामी चाहिँ यता घोरेपानी आइपुगिसक्यो। ओइ केटाहरू हल्ला नगर न। सो अल राइट गाइज है, हामी चाहिँ यता घोरेपानी आइपुगिसकेका छौँ है। टक्क लाएर अनि मस्त अफरोड हानियो मजाले होइन। अनि टक्क खानसान खाएर आएर भ्लगिङ गर्न बिर्सिन लगाइरहेको रहेछ कि। अनि केटाहरू चाहिँ यतापट्टि छ होइन। अनि म चाहिँ अहिले एडिट पनि गरिराखेको छु कि, अगाडिको भिडियोहरू एडिट गर्नु छ। अनि सो एडिट गर्नुपर्ने भनेर एडिटको ध्यानमा भ्लगिङ गर्न बिर्सिरहेको छ। सो भ्लगिङ गर्नको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको हो होइन। अब केटाहरूलाई के फिडब्याक सोध्नु, भोलि अर्को भिडियोमा सोधौँला। टक्क लाएर अबको भोलिको भिडियो चाहिँ टक्क पुनहिलको, अनि त्यसपछि यता हाम्रो घोरेपानीको मजाले भिडियो आउनेवाला छ। सो भिडियो मजाले हेरिदिनु होला। त्यति भन्दै आजको भिडियोलाई इन्ड गरिदिएँ। Bye bye, see you on next vlog guys.
खरानी खरानी भयो।